नमस्ते, अन्यगासी हो, म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। बेसिकदेखि एडभान्ससम्म घरमै बसेर कोरियन भाषा सिकौँ भन्ने अभियानका साथ आज हामी सुरु गरेको 20-22 दिन पुगिसक्यो। हामी सायद डे 23-24 मा यस्तै छौँ होला। आज हामी टेन्स पढ्ने क्रममा प्रेजेन्ट टेन्स हामीले पढिसकेका छौँ। प्रेजेन्ट टेन्सको फर्मल, इन्फर्मल, फानमाल, प्रश्न गर्ने तरिका सबै पढ्यौँ भने जस्तो नकारात्मक तरिकाबाट पनि म तपाईँहरूलाई एउटा कुरा भन्दैछु। जस्तै कि साथीहरू, म खाना खान्छु, यसलाई चाहिँ छनुन उम्सिगुल मक्ताको दा हटाइसके पछाडि यसरी मक्सुमनिदा, यो एउटा फर्मल हो। यो के हो त, एउटा फर्मल हो। अब यसलाई चाहिँ फेरि छनुन उम्सिगुल मक आयो, यहाँनिर चाहिँ अयो लगाइयो भने म गयो, म खाना खान्छु भन्ने चाहिँ भयो। यो चाहिँ इन्फर्मल भयो। त्यस्तै छनुन उम्सिगुल मग है, यसलाई पनि हामी सेतोबाट गरौँ, मग, यसलाई हामीले फर्मल भनौँ, यसलाई इन्फर्मल भनौँ, यसलाई अनरेस्पेक्टेड अथवा चाहिँ कोरियनमा भन्दा यसलाई हामीले फानमाल भन्न सक्छौँ। अब यदि हामीले जस्तै कि तिमी खाना खान्छौ भन्न पर्यो भने यो मक्तालाई मक्सुमनिका भन्न पर्यो, मक्सुमनिका। फेरि इन्फर्मलमा भन्नु पर्यो भने म गयोला नै यसरी क्वेसन मार्क दिएर म गयो भन्नु पर्यो। यो फानमालबाट भन्दा चाहिँ मग भनेर यसरी प्रश्न गर्ने तरिकाको बारेमा भयो भने मैले प्रेजेन्टमै जस्तै कि मैले खाना खान्न, मतलब खान्छु होइन, अब खान्न, उनले खाना खान्निन्, उहाँले खाना खानुहुन्न, जसलाई चाहिँ हामी नेगेटिभ फर्म भन्छौँ। यो नेगेटिभ फर्मको बारेमा चाहिँ मैले टेन्स सबै प्रेजेन्ट, पास्ट, फ्युचर सबै पढाइसके पछाडि बल्ल पढाउँछु। यो सबै पढाइसके पछाडि पढाउँछु है, एकदमै सजिलो तरिका छ। तर आजको क्लासमा चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स, जसलाई चाहिँ हामी अपूर्ण वर्तमान काल भन्छौँ है, अपूर्ण वर्तमान काल। ह्यन्जे सिजेमा पनि हामी ह्यान्जे छिनेङ सिजे है, ह्यान्जे छिनेङ सिजे। र यसमा पनि कस्तो छ त भने हामी दुईवटा सूत्र जहिले पनि याद गर्नुहोला, तीनवटै काल अथवा टेन्समा यो कन्टिन्युजलाई चाहिँ मैले आइएनजी सूत्र भन्छु है। आइएनजी सूत्र भनेको तीनवटै टेन्सको कन्टिन्युज हो। आइएनजी सूत्रमा भिई र सी छुट्याउन पर्दैन। एउटा यो कुरा याद गर्ने है, एकदम इम्पोर्टेन्ट कुरा। र तीनवटै टेन्समा आइएनजी सूत्रमा कुनै अपवाद हुँदैन, अपवाद हुँदैन। अब हामीले चाहिँ गर्ने के त भने, र अझै अर्को कुरा पनि है, यो आइएनजी आइएनजी सूत्र यानि कि कन्टिन्युस सूत्र भर्बमा मात्र लाग्छ, एडजेक्टिभमा लाग्दैन। किनभने यो त आइएनजी भनेको त गरिरहेको त कार्य हो नि त, हैन? कुनै पनि कार्य गर्दैछ भन्नको लागि चाहिँ भर्बमा मात्रै हुने भयो। अब यति भइसके पछाडि तपाईँहरूले के चाहिँ याद गर्नु पर्यो भने यो एकदम यो चाहिँ तिनवटै टेन्समा है, म बारम्बार यो चाहिँ लेखाउन्न, याद गर्नु होला, तिनवटै टेन्सको लागि हो यो। आइएनजी सूत्र भर्बमा मात्र लाग्छ, एडजेक्टिभमा लाग्दैन। दा हटाएर सिधै सूत्र प्लस गर्ने, दा हटाएर सिधै सूत्र प्लस गर्ने। यसलाई चाहिँ तपाईँ स्क्रिनसट गर्नुहोस् अनि म अर्को पेजमा जान्छु। ओके, 현재 진행 시제, वर्तमान समयमा कार्य हुँदैछ भन्ने अर्थ लाग्छ। वर्तमान समयमा कुनै काम भइरहेको छ अथवा हुँदैछ भन्ने चाहिँ यसले अर्थ दिन्छ। यहाँनिर हामी सूत्र लेख्छौँ, दुईवटा सूत्र, एउटा फर्मल एउटा इन्फर्मल। एकदमै सजिलो भइहाल्यो। भिएसटीसँग गो is सुम्निदा, यो फर्मलमा है, भब प्लस गो is सुम्निदा। त्यस्तै गरी भब प्लस, यो भिएसटी भनेर बुझ्नु होला है, भब लेखेको भिएसटी को लागि हो। भब प्लस गो is यो इन्फर्मल। त्यस्तै गरी भबसँग गो इस भनेको फर्मल, यो फर्मल, यो इन्फर्मल, यो फर्मल। अब यो सबैको अर्थ हुन्छ दै छु, दै छिन्, दै छ, दै छौँ, दै हुनुहुन्छ। कुनै पनि काम जस्तै, अथवा तपाईँले यसलाई यी रहेको भन्न नि सकिन्छ है, यी रहेको छु, यी रहेकी छिन्, यी रहेको हुनुहुन्छ। यसरी कुनै पनि काम गरिरहेको कुरालाई बताउनको लागि पनि यसको प्रयोग गरिन्छ। जस्तै खाना खाइरहेको छु, सरसफाइ गरिरहेको छु, अध्ययन गरिरहेको छु, हैन, यसरी कपडा धोइरहेको छु। अब यसैलाई फेरि हामीले यसरी पनि लेख्न सकिन्छ। जस्तै कि अब यहाँनिर एकछिन, अहिले हामीले चाहिँ यो लेख्यौँ है। अब क्वेसनबाट जस्तै कि तपाईँले के गर्दै हुनुहुन्छ अथवा खाना पकाउँदै हुनुहुन्छ हो, हैन, अथवा यसरी चाहिँ प्रश्न गर्नु पर्यो भने पनि हामी यसको प्रयोग गर्न सक्छौँ। यसरी प्रश्न गर्नको लागि का अनि यो क्वेसन मार्क अनि यसरी हेर्नुहोस् त। अब यसको चाहिँ प्रश्न चाहिँ दोही हुनु हुन्छ अथवा चाहिँ दोही छौ, यसरी प्रश्न गर्ने बेलामा पनि गो इस्सुम्निका, गो इस्सयो, गो इस्स भनेर पनि प्रश्न गर्न सकिन्छ। याद गर्नुहोला, गो इस्सुम्निदा, गो इस्सयो, गो इस्स। हामी यसलाई चाहिँ स्क्रिनसट लिनुभयो भने म अर्को पेजमा तपाईँहरूलाई केही क्रियाहरूमा लेखेर देखाउँछु। अब हामी हेरौँ। जस्तै तपाईँले मक्ता भनेको खानु, सादा भनेको किन्नु, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु, अनि त्यस्तै फेउदा भनेको सिक्नु, सुयाङ हादा भनेको पौडी खेल्नु, अनि खङ्गु हादा भनेको अध्ययन गर्नु, अनि खत्ता भनेको हिँड्नु है। यिनीहरूको अर्थ चाहिँ हामी पछाडि लेखौँला। अब यहाँनिर तपाईँहरूले केही नगर्ने, सिधै चाहिँ यसलाई दा हटाइदिने है। यसरी हेर्नुहोस् त, यसरी दा हटाइदिने। दा हटाइसके पछाडि अब फर्मल इन्फर्मल फानमाल मध्येको तपाईँले जुन सूत्र चाहिँ यहाँ ल्याउन मन लाग्यो त्यो सूत्र चाहिँ यसरी ल्याउन सक्नुहुन्छ। यसरी अब हामी सूत्र लिएर आउन सक्छौँ यहाँनिर। अब यो मक्ताको अब यहाँनिर बाँकी रह्यो मक, सादाको बाँकी रह्यो सा, फाल्दाको बाँकी रह्यो, कुनै अपवाद हुन्न र हट्ने कुरै छैन है, हट्ने भन्ने कुरा छैन। फाल्दा सरी फेउदाको बाँकी रह्यो, फेउदाको बाँकी रह्यो फेउ, सुयङ हादाको बाँकी रह्यो सुयङ हा, खङ्बु हादाको बाँकी रह्यो खङ्बु हा, र खत्ताको बाँकी रह्यो खत। अब यहाँनिर मैले तपाईँहरूलाई यहाँ फर्मल इन्फर्मल गरेर लेखिदिन्छु। पहिला हामी फर्मल लेखौँ। मक्तामा यसरी मक्को लेख्नुहोस्, गो लेखेपछि एउटा स्पेस लेख्नुपर्छ, मक्को अनि इसुम्निदा। सादा सागो इसुम्निदा, फाल्दा फाल्गो इसुम्निदा, फेउदा फेउगो इसुम्निदा, सुयङ आदा सुयङ हागो इसुम्निदा, खङ्बु आदा खङ्बु हागो इसुम्निदा, खत्ता खतको इसुम्निदा। अब यहाँनिर यति लेखिसके पछाडि इन्फर्मल पनि हामी लेख्ने कुरा हो है, अट्यो भने लेखौँ है त। इन्फर्मल पनि मक्ताको बाँकी रह्यो मक, सादाको बाँकी रह्यो सा, फाल्दाको बाँकी रह्यो फाल, फेउदाको बाँकी रह्यो फेउ, अनि त्यस्तै सुयङ हादाको बाँकी रह्यो सुयङ हा, खङ्गु आदाको यता कति अट्छ हेरौँ, खङ्गु हा र खत्ताको ख। अब हामी यसलाई आइएनजी को इन्फर्मल, जस्तै कि अब यहाँनिर मक्को इस्सायो, सागो 있어요. फेरि फाल्गो 있어요. फेउगो 있어요. 수영하고 있어요. 공부하고 있어요. 걷고 있어요. अब तपाईले यसलाई चाहिँ फानमाल बनाउन मन लाग्यो भने, यसलाई फानमाल बनाउन मन लाग्यो भने चाहिँ पछाडिको जुन इन्फर्मलको यो भन्ने छ योलाई चाहिँ सर्लक्क हटाइदिनु भयो है, योलाई हटाइदिनु भयो। जस्तै कि मक्को इस्स, सागो इस्स, फालको इस्स, फेउको इस्स, सुयङागो इस्स, खङ्गु आगो इस्स, खतको इस्स। अब यसको नेपालीमा अर्थ चाहिँ हाम्रो के हुने भयो भन्दा, नेपालीमा अर्थ चाहिँ मैले हो भने खाँदैछु, उनले हो भने खाँदैछिन्, उहाँले हो भने खाँदै हुनुहुन्छ, उसले हो भने खाँदैछ। किन्दैछु, किन्दैछिन्, किन्दै हुनुहुन्छ। बेच्दैछु, बेच्दैछिन्, बेच्दै हुनुहुन्छ। सिकिरहेको अथवा सिक्दै छु, सिक्दैछिन्। यस्तै यहाँ पौडी खेल्दै लेख्न नि पाइयो, खेलिरहेको लेख्न नि पाइयो है। यसरी खेलिरहेको छु, छिन्, छौँ हुनुहुन्छ। अध्ययन गर्दै छु, छिन्, छौँ हुनुहुन्छ। र यहाँनिर फेरि हिँड्दै छु, छिन्, छौँ हुनुहुन्छ है। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। केही पनि गर्नु पर्दैन, सिम्पल क्रियामा मात्रै लाग्छ, एडजेक्टिभमा लाग्दैन। क्रियाको दालाई हटाइदिने। फर्मलको सूत्र मन लगाउन मन लाग्यो भने चाहिँ गो इसुम्निदा, इन्फर्मलको सूत्र लगाउन मन लाग्यो भने गो इसयो, फानमालको सूत्र लगाउन मन लाग्यो भने गो इस्स। त्यस्तै क्वेसन गर्न मन लाग्यो भने गो इसुम्निका, गो इसयो, गो इस्स भनेर फानमालको पनि सूत्र लगाउन सकिन्छ है। पक्कै पनि यसलाई स्क्रिनसट गर्नुहोला। म केही इक्जाम्पल लेखिदिन्छु तपाईँहरूलाई, एउटा दुईटा इक्जाम्पलहरू। जस्तै कि इक्जाम्पलमा गा भन्ने व्यक्तिले सोध्दैछ, गा भन्ने व्यक्तिले सोध्दैछ म हागो इसुम्निका, म हागो इसुम्निका के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। अब यसको जवाफ चाहिँ नाले दिन्छ, नाले दिन्छ, नाले दिन्छ। नाले चाहिँ के भनेर दिन्छ त भने छेगुल इक्ता भनेको किताब पढ्नु हो, छेगुल इक्ता भनेको किताब पढ्नु हो, छेगुल इल्को इसुम्निदा। हेर्नुहोस् त के भन्यो, किताब पढ्दै छु, किताब पढ्दै छु। गाले भन्छ योरी हागो इसयो, खाना पकाउँदै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ। नाले भन्छ ने ने 요리하고 있어요। हजुर, खाना पकाउँदै छु। यो प्रेजेन्ट कन्टिन्युस भनेको वर्तमान समयमा कुनै पनि काम भइरहेको छ भन्ने कुरा बुझाउने हो। यदि खाना पकाउँदै हुनुहुन्छ भनेर प्रश्न सोध्यो, उसले खाना पकाउँदै चाहिँ रहेनछ भने चाहिँ उसले चाहिँ नेको सट्टामा आनियो भन्छ, होइन अह भनेको है। आनियो भनेको चाहिँ अह अह। अब खाना पकाउँदै छैन भनेपछि चाहिँ के छ त उसले भने सल्गजी हादा भनेको भाँडा माझ्नु हो। सल्गजी हागो इस्सयो, हेर्नुहोस् त, सल्गजी हागो इस्सयो। उसले के भन्यो? अह, भाँडा माझ्दैछु, भाँडा माझ्दैछु। खाना पकाउँदै हुनुहुन्छ त भन्दा होइन, म त चाहिँ भाँडा माझ्दैछु। यसरी चाहिँ हामी के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ यस्तै गरी तपाईँहरूले अब विभिन्न क्रियाहरूमा जति छन् घरमा धेरैभन्दा धेरै चाहिँ लेखेर अभ्यास गर्ने चाहिँ बानी पार्नु पर्यो है। जुनसुकै कुराहरू हामी यहाँनिर पढेका हुन्छौँ त्यसलाई चाहिँ मैले एउटा आइडिया मात्रै दिएको होइन, तपाईँले चाहिँ धेरैभन्दा धेरै अभ्यास चाहिँ गर्नु पर्यो। हामी एकपटक पिडिएफ फाइलतिर लागौँ, के छ उतातिर अनि हेरौँ है। ओके, यहाँनिर प्रेजेन्ट कन्टिन्युस टेन्स अपूर्ण वर्तमान काल, वर्तमान समयमा कुनै पनि काम भइरहेको छ भन्ने अर्थ दिन्छ, जसले चाहिँ गो इसुम्निदा अथवा गो इसयो फर्मल र इन्फर्मल, दै छु, दै छ, दै छिन्, दै हुनुहुन्छ अथवा इरहेको छु, इरहेकी छिन्, इरहेको हुनुहुन्छ, इरहेका छौँ भन्ने खालको पनि अर्थ दिन्छ है। कुनै पनि काम हामी गरिरहेका छौँ, मैले गरिरहेको छु, उहाँले गर्दै हुनुहुन्छ है, यही त कुरा हो नि। यसमा चाहिँ मेन कुरा भनेको भिई र सिई छुट्याउन पर्दैन है। मैले अघि नै पनि लेखिदिइसकेँ, भी र सी छुट्याउनु पर्दैन, कुनै अपवाद पनि लागू हुँदैन। जस्तै कि अघि नै त्यो हामीले इन्फर्मलमा फर्मलमा चाहिँ फाछिममा र छ भने रलाई हटाउने होइन, विविध कुराहरू थियो। यता इन्फर्मलमा पनि विभिन्न अपवादहरू छन्, जस्तै आधा ऊ हुँदाखेरि माइनसवाला ऊको हामीले गरेकै छैनौँ होइन। त्यस्तै यदि फाछिममा स छ भने ब छ भने विभिन्न अपवाद हुन्छन्, त्यो अपवादको कोर्स चाहिँ हामी पछि पढ्नेछौँ। तर यो इन्फर्मल चाहिँ सरी के भन्न आयो, प्रेजेन्टको कन्टिन्यू अथवा आइएनजीको सूत्र चाहिँ जुनसुकैमा भए पनि हामी त्यस्तो खालको कुनै पनि अपवादहरू लागू हुँदैन। दा हटाउने सूत्र प्लस गर्ने, भरमा मात्र लाग्छ, एडजेक्टिभमा आइएनजी वाला सूत्र लाग्दैन। याद गर्नुहोला, एडजेक्टिभमा के छ त, आइएनजी वाला सूत्र लाग्दैन। जस्तै कि छित्ता भनेको निर्माण गर्नु हो, यसको दालाई हटाइदिनुहोस्। अब तपाईँले चाहिँ यो ल्याएर टपक्क पछाडि हेर्नुहोस् त, दालाई हटाएपछि बाँकी रह्यो छि, अनि यो गो इसुम्निदालाई ल्याएर यहाँनिर ठ्याक्कै पछाडि लगाइदिनुहोस्। यो फर्मल हो, छितको इसुम्निदा निर्माण गर्दैछु, निर्माण गर्दैछिन्, निर्माण गर्दै हुनुहुन्छ। त्यस्तै गरी छिखिदा भनेको अर्डर गर्नु हो, यहाँनिर ठ्याक्कै ल्याएर हेर्नुहोस् त, यो दालाई हटाइयो है, दालाई हटाइयो, के भयो त नि, छिखिगो इस्सायो, यो इन्फर्मल हो। छिखिदा अर्डर गर्नु, अर्डर गर्दैछु, अर्डर गर्दैछिन्। त्यस्तै गरी यो फाक्ता भनेको ठोक्नु, किला काँटी ठोक्नु भन्ने अर्थ दिन्छ। यी त्यो दालाई हटाइदिएपछि बाँकी रह्यो फाक, अनि यो गो इसुम्निदा भन्ने चिजलाई ल्याएर फाकको इसुम्निदा ठोक्दैछु, ठोक्दैछिन्, ठोक्दै हुनुहुन्छ भन्ने खालको अर्थ दिन्छ। त्यस्तै गरी छप्ता भनेको पटाउनु हो, यो दालाई हटाइदिनुहोस्, छपको इस्सयो इन्फर्मल, पट्याउँदैछु, पट्याउँदैछिन् भन्ने टाइपको अर्थ दिन्छ। फाल्दा बेच्नु, फालको इसुम्निदा बेच्दैछु, बेच्दैछिन् भन्ने खालको अर्थ दिन्छ। छङ्सो हादा भनेको सरसफाइ गर्नु, दालाई हटाइदिनुहोस्, छङ्सो हागो इस्सयो सरसफाइ गर्दैछु, गर्दैछिन्, गर्दै हुनुहुन्छ। यागु हादा भनेको बेसबल खेल्नु, दालाई हटाइदिनुहोस्, यागु हा गो इसुम्निदा बेसबल खेल्दैछु, खेल्दैछिन्, खेल्दै हुनुहुन्छ। उल्दा भनेको रुनु हो, फाछीमा ल छ, ललाई हटाउनु परेन, उल गो इस्सयो रुँदैछु, रुँदैछ, रुँदैछिन् भन्ने खालको अर्थ दिन्छ।
अब हामी यसलाई चाहिँ यहाँ सर र फेरि पनि छित्ता निर्माण गर्नु, छितको इस्सुम्निदा निर्माण गर्दैछु, छिखिदा अर्डर गर्नु, छिखीको इस्सायो अर्डर गर्दैछु, फाक्ता ठोक्नु, फाक्को इस्सुम्निदा ठोक्दैछु, छप्ता पट्याउनु, छपको इस्सुम्निदा पट्याउँदैछु है। यसरी चाहिँ यसलाई घरमा यसरी पढ्ने। यहाँ केही इक्जाम्पलहरू लेखेको छ, जस्तै हेरौँ फेरि पनि। म भनेको के, हादा भनेको गर्नु, हादा भनेको गर्नु, यो हादाको दालाई हटाइदियो र आएर यहाँनिर क्वेसनवाला आयो सूत्र। गो इस्सुम्निका, म हागो इस्सुम्निका, के गर्दै हुनुहुन्छ? नाले जवाफ दिन्छ पाल्ले हादा भनेको कपडा धुनु हो, पाल्ले हागो इस्सुम्निदा कपडा धुँदैछु। हेर्नुहोस् त, पाल्ले हागो इस्सुम्निदा कपडा धुँदैछु। छनवा हागो इस्सुम्निका फोन गर्दै हुनुहुन्छ, छनवा हागो इस्सुम्निका फोन गर्दै हुनुहुन्छ, ने छनवा हागो इस्सुम्निदा हजुर फोन गर्दैछु। नुनागा म हागो इस्सायो दिदीले के गर्दै हुनुहुन्छ? नुनागा म हागो इस्सायो दिदीले के गर्दै हुनुहुन्छ? नुनानन उन्जन हागो इस्सायो दिदीले गाडी चलाउँदै हुनुहुन्छ। अदिए खागो इस्सायो कहाँ जाँदै हुनुहुन्छ? सिजाङे खागो इस्सायो बजारमा जाँदैछु। यसरी तपाईहरुलाई फर्मल, इन्फर्मल, फार्मल लगायत प्रश्न बनाएर पनि हेर्नुहोस् न, जति पनि क्वेसन मार्क छ यिनीहरू प्रश्न बनाएर हेऱ्यौँ हामीले, हैन? जति पनि क्वेसन मार्क छ प्रश्न पनि बनाएर हेऱ्यौँ र यसको जवाफ पनि प्रेजेन्ट कन्टिन्युस टेन्समै दिएर हेरेका छौँ। पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। बुझ्नु भएन भने भिडियोलाई फेरि हेर्नुहोला। अबको नेक्स्ट भनेको हाम्रो ख्वाग सिजे यानि कि पास्ट टेन्स भूतकालको बारेमा पढ्नेछौँ। आज चाहिँ यति नै गरौँ। तपाईँहरूले धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। मसँग फिजिकल क्लास लिन चाहनुहुनेहरूको लागि बुटवल मिलनचोकमा हाम्रो क्लास रहेको जानकारी गराउन चाहन्छु र यो नम्बरमा फोन गर्नुभयो भने स्क्रिनमा पनि नम्बर देखाएको छ। यदि तपाईँहरू यो नम्बरमा डाइरेक्ट म्यासेज वाट्सएपको चाहिँ तुरुन्तै रिप्लाई नहुन सक्छ र यदि तपाईँको यो नम्बरमा फोन रिसिभ भएन भने यो नम्बरमा पनि यदि तपाईँ फोन गर्नुभयो भने सिधै म आफै पनि फोनमा मसँग पनि सिधै कुराकानी गर्न सक्नुहुनेछ। भोलिको दिनमा फ्युचर टेन्स लिएर आउनेछु। फ्युचर टेन्स हामी भोलि पढ्नेछौँ र त्यस्तै गरी चाहिँ फ्युचर भोलिको पास्ट टेन्स, त्यस्तै गरी फ्युचर पढ्नेछौँ। अनि त्यसपछि एक दिन हामी नेगेटिभ फर्म पढ्छौँ, नकारात्मक तरिकाले वाक्य बनाउने। जस्तै म खान्छु भयो भने खान्न पनि भन्नु पर्यो, राम जान्छ भने राम जान्न भन्नु पर्यो, होइन? नेगेटिभबाट चाहिँ बनाउन सिक्नेछौँ। नेगेटिभबाट बनाइसकेपछि केही ग्रामेटिकल टेन्सहरू पनि हुन्छ, तिनीहरू पनि पढ्नेछौँ र त्यसपछि हामी सिधै फेरि हाम्रो नाउनसँग नाउन प्लस यानि कि चाहिँ विभक्तिमा पनि हामी जानेछौँ। आजको क्लासबाट म तपाईँहरूकै आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी बिदा हुन चाहन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिग सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिग अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिग सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।